ल है सबैजना नमस्कार। अहिले चाहिँ यो मध्य पहाडी लोकमार्गको भोजपुर दावा बिचको यो बोखिममा चाहिँ अहिले रोड हिजोको मुसलधारे वर्षाले चाहिँ बन्द भएको छ। ल है तपाईँहरू चाहिँ आवतजावत गर्ने मान्छेहरू चाहिँ यो बाटो नहिँड्नु होला है। यातायात चाहिँ
अहिले बाइकमा आउनु बगन्जेको
पूर्ण रूपमा ठप्प भएको छ। बाइकसम्म मान्छेसम्म अलिकति हिँड्नु कष्टकर छ यहाँ चाहिँ।
त्यही छ त।
धेरै समय लाग्नेछ है यो बाटो बनाउनु चाहिँ। यस्तो चाहिँ चर्केर धसेर यस्तो छ बिजोग। 20 मिटर जति चाहिँ पुरा दबिएको छ। यस्तो चाहिँ यहाँ चाहिँ यस्तो गहिरो पानीले खोतालेको छ। जेसिबी आइसकेको चाहिँ बाटो बनाउनु चाहिँ, तर अहिले कतिको सम्भव छ बनाउँछ बनाउँदैन। यस्तो बिजोग बनाएको छ। ल पैदल हिँड्नुको लागि चाहिँ दुःख सुख यताबाट बाटो चाहिँ यो बनाउँदा निकै टाइम नै लाग्छ होला भन्ने लागिरहेको छ। ल मेसिन आइसकेको छ, बिजोग छ। खत्री बा बगाउँछ है बगाउँछ। यो त खै बाटो मर्मत भइरहेको छ। यस्तो चाहिँ गङरङ्गै लानु लाग्छ त। यहाँ पनि धेरै रोड चाहिँ भत्काएको छ है। यो चाहिँ अहिले बोखिमदेखि यता छेन्तापु बिचको बाटो यहाँ हेर्नलाई यस्तो छ। यहाँ पनि यस्तो ठुलो क्षति भएको छ है। ल पहिरो एक ठाउँ मात्रै भन्दै थियो, धेरै ठाउँ नै क्षति पुगेको रहेछ है बाटो चाहिँ। ल यहाँ पनि पूर्ण रूपमा क्षति भएको छ। म चाहिँ अहिले देउरालदेखि हिँड्दै हिँड्दै ठाउँ ठाउँको अपडेट गराउँदै जाँदैछु। यहाँ चाहिँ विकल भाइलाई मैले जाउँ भनेर दावासम्म। ल यहाँ चाहिँ यस्तो चाहिँ यो चाहिँ सेरा खोलामा, यो सेरा खोलादेखि अलिक माथिको यो खोल्सामा चाहिँ यस्तो छ बिजोग।
बिजोग छ, बिजोग हजुर, बिजोग।
ल मध्य पहाडी लोकमार्ग चाहिँ ध्वस्त नै भएको छ है। एक ठाउँ भन्ने सुनेको थियो तर सबै ठाउँ रहेछ है। ल तपाईँहरू चाहिँ यात्रा नगर्नु होला। बिजोग छ है, बिजोग, गाडी जाँदैन, गाडी जाँदैन। यतै बस्दा हुन्थ्यो, बाटो छैन। ल यो बाटो चाहिँ यात्रा नगर्नु होला तपाईँहरू, एकदम जोखिम छ। फेरि पनि पानी पर्न आँटेको छ, पुरै ध्वस्त भएको छ यो बाटो चाहिँ। ल हेर्नु यताउता पनि यस्तो बाटो चाहिँ खतम भएको छ है। ल तपाईँहरू यो बाटो चाहिँ नहिँडिदिनु होला, तपाईँहरूलाई आएर एकदम खतरा छ। यता सरहरू पनि एम्बुलेन्स जानु रहेछ बाटो हेर्नु। अझ ब्याट्री सकिन सकिनु आँटेको छ है। अब ल बाटो यो सेरा खोलाभन्दा अलिकति माथि टर्निङमा यस्तो छ बाटो, अवस्था एकदम खतरा छ। आज पनि पानी पर्ला जस्तो छ, त्यस्तै मौसम छ। आज दावामा खाना खुवाइ मच्चियो आज चाहिँ।
हामी चाहिँ बाटोघाटो अनुगमन गर्नलाई दाईको मान्छेहरूले पनि, दाईको लगडी व्यवसायी छ, उहाँहरूलाई उहाँ पठाउनु भएको छ। मलाई पनि धेरै जग्गाले म्यासेज गर्नुभएको थियो, विकल्प भाइ बाटो के छ भनेर भन्नुभएको छ। त्यही भएर हामी पुरै हिँड्दै हिँड्दै हामी हिँड्दै आएको बोखिमदेखिको।
यो चाहिँ दावाको डङ्के एरियामा चाहिँ पूर्ण रूपमा यो घर चाहिँ क्षति भएको छ।
यो यता आउनुभयो चाहिँ डेन्जर भयो क्या।
यत्रो यो भने खोला त यस्तो ठुलो त होइन त यो है, खोल्छ टाल्यो फेरि पनि भयो नि त।
ठुलो खोलो त होइन नि, यहाँ टालियो कि सबै।
यता यो सबै यहाँ चाहिँ खत्तम बनाएछ घरहरू। यो एउटा घर चाहिँ बगाएको छ यहाँ पनि।
त्यो पुरै
के पो यस्तो ठाउँमा भने पानी पनि ठुलो आएको रहेछ नि त। आम्मामा बालो खोला पनि ठुलो आएको नि है।
उताबाट यता हानिएछ क्या, उतैबाट जाने हो खोलो त, परबाट थियो खोलो त,
कता
उता पल्लैपट्टिबाट बगेको यता हान्यो क्या।
अनि पानी पनि ठुलो आएको रहेछ नि त।
त्यस्तो पानी घरि आउनु है, यहाँ आएर खोलिदिनु पाएको भए बरु।
पुरै यो घर चाहिँ यहाँ पनि क्षति भएको छ, पुरै भरेको छ।
माथि पनि त पुल पनि पुरै बगेको।
दावामा चाहिँ यस्तो यो घर पनि पुरा भित्र लेदो लेदो ढुङ्गा सबै भरिएको छ। यहाँ पनि बस्न सक्ने अवस्था छैन। यहाँ चाहिँ यो नाली बन्द भएर चाहिँ यहाँ यस्तो भएको। यसो यहाँ हेर्नु ल, पुरै जाम लागेको छ यता यो बोखिममा चाहिँ बाटो भत्केको कारणले गर्दाखेरि बिजोग बनाएको छ यात्रुहरूलाई पनि। त्यहाँ एउटा बाइक कसैको खोजेर त भाइलाई पुऱ्याइदियो, भरे फेरि रोमानिया जाने मान्छे यता बस्यो भने त छैन त। बिजोग बनायो, अलपत्र पारो। बसन्तीले दुःख दियो यार, ठेलाई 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 मच्यो
बिहानको गाडी यहाँ राखिएर
गाडी यहाँसम्म आएर निकै। यो चाहिँ उम्रेको थियो रहेछ, धन्न केही गरेन।
तिमी एक्लै हो, दुईजना होइन?
बिजोग बिजोग बनायो। ल गाडी अझ थन्केर बसिरहेको चाहिँ पुरै अलपत्र अवस्थामा छ। ल बाटो चाहिँ बन्द पर्नु आँटेछ यहाँ।
यो पानी उता गयो भने झन् समस्या आउँछ हौ यो पानी त।
होम पाइप हालिसकेको धमाधम बाटो खोल्ने काम भइरहेछ है। दुईतिरबाट जेसिबीले पुरा बाटो खन्ने काम भइरहेछ। फेरि आज पनि साँझ पऱ्यो, गाडी आज निस्केको छैन है।
ठुलो बसहरू चाहिँ अझै पनि अलपत्र परेको छ, अझै पनि केही समय लाग्नेछ। दलदल छ अझै पनि। ट्याक्सीहरू, सानो गाडीहरू चाहिँ, बाइकहरू चाहिँ मजाले छिर्ने भएको छ। यस्तो छ अवस्था, अझै पनि केही दिन लाग्छ है। यो गाडी रात पऱ्यो, रात पऱ्यो, अब घर जाउँ, रात पऱ्यो। धन्यवाद है विशेष गरी तपाईँहरूलाई, बिहानदेखि खटिराख्नु भएको छ। सर्वसाधारण एकदम बिजोग भइरहेको छ। ल्याऊ, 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 ल्याऊ। ए फसियो फसियो फसियो, छैन काम अब।
कहाँ छ ढुवाङ छ त? होइन, ट्र्याक्टर स्याक्टर त अहिले पनि जान्छ नि, सानो गाडीहरू गइरहेको छ काम ट्र्याक्टर त गइहाल्छ। कहाँ?
बिजोग भयो, फसियो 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 फसियो। निस्क निस्क निस्क।